नमस्ते and welcome to NP Stock Value Insight by Nepali Paisa. म रसिला अधिकारी। यो प्रोग्राममा हामी नेप्सेमा लिस्टेड कम्पनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, डेटा र मार्केट एक्सपिरियन्सको बेसिसमा बुझ्ने प्रयास गर्नेछौँ। यस एपिसोडको लागि हामीले ओम मेगाश्री फार्मास्युटिकल्सलाई छानेका छौँ। यो प्रोग्रामको फर्स्ट सेगमेन्ट कम्पनी स्न्यापसट। यसमा हामी ओम मेगाश्री फार्मास्युटिकल्सको ब्याकग्राउन्ड र कम्पनीले के गर्छ भन्ने बुझ्ने प्रयास गर्नेछौँ। ओम मेगाश्री नेपालको फार्मा सेक्टरको आइपिओ इस्यु गर्ने फर्स्ट कम्पनी हो र यो 2017मा इस्टाब्लिस भएको थियो र सुरुमा प्राइभेट कम्पनीको रूपमा सञ्चालन भए पनि 2022मा पब्लिक कम्पनीमा कन्भर्ट भएर अहिले आइपिओ मार्फत मार्केटमा आएको छ। नेपालमा प्रयोग हुने धेरै औषधि अझै पनि इम्पोर्ट नै हुन्छ। हामीले प्रयोग गर्ने मेडिसिनको ठुलो हिस्सा विदेशबाट आउने गर्छ। यही कारणले देशभित्रै औषधि उत्पादन बढाउने र इम्पोर्ट डिपेन्डेन्सी घटाउने उद्देश्यले ओम मेगाश्री जस्तो कम्पनी आएका हुन्। कम्पनीको म्यानुफ्याक्चरिङ प्लान्ट चितवनको जुगेडीमा रहेको छ र करिब 22,000 स्क्वायर फिट एरियामा फैलिएको छ। त्यहाँ एडभान्स्ड मेसिन र इक्विपमेन्ट प्रयोग गरेर विभिन्न प्रकारको औषधि उत्पादन गरिन्छ, जसमा भेटनरीको मेडिसिन पनि बनाइन्छ। कम्पनीले दैनिक प्रयोग हुने बेसिक मेडिसिनदेखि स्पेसलाइज्ड मेडिसिनसम्म उत्पादन गर्ने प्रयास गरिरहेको छ, जसमा कार्डियो डायबेटिक, न्युरोसाइकेट्रिक जस्तो स्पेसलाइज्ड क्याटेगोरीको औषधि पनि उत्पादन हुन्छ र डोसेस फर्ममा tablet, capsule, dry syrup, cream, ointment र आई वा इयर ड्रप्स जस्तो विभिन्न फर्मेटमा काम गरिरहेको छ। फार्मा इन्डस्ट्रीमा क्वालिटी सबैभन्दा क्रिटिकल फ्याक्टर हो र कम्पनीले जिएमपी र WHO guideline अनुसार प्रोडक्सन गर्ने लक्ष्य राखेको छ, जसले लङ टर्ममा मार्केट ट्रस्ट बिल्ड गर्न हेल्प गर्छ। ओम मेगाश्री अझै ग्रोथ फेजमा रहेको देखिन्छ, जहाँ प्रोडक्ट रेन्ज विस्तार हुँदैछ, डिस्ट्रिब्युसन नेटवर्क बिल्ड हुँदैछ र मार्केट प्रेजेन्स पनि बिस्तारै बढ्दै गएको छ। अब कम्पनीको फ्युचर स्ट्राटेजीतिर हेर्दा कम्पनीले प्रोडक्सन गर्दा हुने इन्भाइरोमेन्टल इम्प्याक्ट कम गर्न फोहोर पानी प्रशोधन केन्द्र, इफ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट प्रयोग गर्ने र लङ टर्ममा जेरो लिक्विड डिस्चार्ज सिस्टमतर्फ जाने लक्ष्य राखेको छ। त्यस्तै एक्सपोर्ट पोटेन्सियलतिर हेर्दा कम्पनीले सार्क कन्ट्री, म्यानमार र अफ्रिकन कन्ट्रीहरूमा मार्केट विस्तार गर्ने योजना बनाएको छ। अब कम्पनीको जर्नी हेर्ने हो भने ओम मेगाश्रीको स्थापना 2017मा हुँदा नै कम्पनीले क्वालिटी र अफोर्डेबल मेडिसिन उत्पादन गर्ने लक्ष्य राखेको थियो। त्यसपछि 2020मा आइएसओ सर्टिफिकेसन प्राप्त गरेको छ, जसले यसको क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रयास देखाउँछ। 2022मा कम्पनीको म्यानुफ्याक्चरिङ प्लान्ट तयार भयो र यहीँबाट लार्ज स्केल प्रोडक्सन गर्ने बेस बन्यो। त्यसै गरी यस समयसम्म कम्पनीले 70भन्दा बढी औषधिहरू उत्पादन गर्न अनुमति पनि पाइसकेको थियो। 2023मा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनबाट कमर्सियल प्रोडक्सनको एप्रुभल पाएपछि 2024मा कम्पनीले आफ्नो प्रोडक्ट अफिसियल्ली मार्केटमा लन्च गर्यो। कम्पनीले हालसम्म 7 दर्जनभन्दा बढी औषधि उत्पादन गर्न अनुमति पाइसकेको छ र कार्डियो, डायबिटिज तथा अन्य विशेष प्रकार गरी करिब 48वटा औषधिहरू सफल रूपमा बजारमा ल्याइसकेको छ। ओम मेगाश्री फार्मा एक डेभलपिङ फार्मास्युटिकल कम्पनी हो, जहाँ इन्डस्ट्रीको डिमान्ड स्ट्रङ भए पनि कम्पनीले आफ्नो एक्जिक्युसन र कन्सिस्टेन्सी आगामी दिनमा प्रुभ गर्नुपर्ने देखिन्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब आउँछौँ एनालिसिसको सबैभन्दा महत्त्वपूर्ण भागमा, फाइनेन्सियल हेल्थ चेक। ओम मेगाश्रीले आइपिओ मार्फत कुल जारी पुँजी 60 करोड मध्ये करिब 30% अर्थात् 18 करोड बराबरको 18 लाख किता सेयर 100को दरले 2081 चैतमा पब्लिकलाई इस्यु गरेको थियो। ओम मेगाश्रीलाई केयर रेटिङ नेपालबाट BB- issuer rating प्राप्त भएको थियो। यसको मतलब कम्पनीले आफ्नो फाइनेन्सियल अब्लिगेसन त पुरा गर्न सक्छ, तर रिस्क चाहिँ मोडरेट लेभलमा रहेको देखिन्छ। अब लास्ट 3 इयर्सको नेट प्रफिट हेर्दा 79-80मा कम्पनीले करिब 1 करोड घाटा देखाएको छ। त्यसपछि 80-81मा भने स्ट्रङ टर्नअराउन्ड देखाउँदै करिब 1 करोड 38 लाख नाफा गरेको छ। तर 81-82मा प्रफिट अलिक घटेर करिब 1 करोड 15 लाखमा झरेको छ। कम्पनी लसबाट सिधै प्रफिटमा आएको छ, तर प्रफिट अब कतिको कन्सिस्टेन्ट हुन्छ त्यो हेर्न बाँकी छ। त्यस्तै अब रिटेन अर्निङ हेर्दा 79-80मा रिटेन अर्निङ करिब 5 करोड 41 लाखले नेगेटिभ देखिन्छ। त्यसपछि 80-81मा पनि रिटेन अर्निङ अझै 4 करोड 13 लाखले नेगेटिभ नै रहन्छ र 81-82मा पनि 3 करोड 66 लाखले नेगेटिभ छ। रिटेन अर्निङ अझै नेगेटिभ नै छ, तर लस बिस्तारै घट्दै गएको देखिन्छ। आइपिओ जारी गर्दा कम्पनीले एक्युमुलेटेड लस घटाएर -1 करोड 13 लाखमा लिएर आउने प्रोजेक्ट गरेको थियो, तर प्रोजेक्ट गरे अनुसार घटाउन भने सकेको छैन। अब इपिएस हेरौँ। 79-80मा इपिएस -5.05 थियो। 80-81मा सुधार भएर 3.30 पुग्यो र 81-82मा फेरि घटेर 1.92मा आएको छ। प्रोस्पेक्टस अनुसार 81-82मा इपिएस 5.73 पुर्याउने लक्ष्य थियो, तर यो अलि धेरैले नै फरक देखिन्छ। त्यस्तै अब नेटवर्थ पर सेयर हेर्दा 79-80मा 104.07 थियो, 80-81मा 105.03 पुगेको देखिन्छ र 81-82मा फेरि घटेर 104.33मा आएको छ। त्यस्तै इन्भेन्ट्री टर्नओभर रेसियो 80-81मा 5.27 रहेको छ र 81-82मा बढेर 7.36 पुगेको छ। इन्भेन्ट्री टर्नओभर रेसियो बढ्दै गएको छ र यो पोजिटिभ सिग्नल हो।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब 82-83को सेकेन्ड क्वार्टरको फाइनेन्सियल हेर्दा टोटल रेभेन्यू करिब 10 करोड 48 लाख छ, तर प्रफिटतिर हेर्दा कम्पनीले करिब 3 करोड 84 लाख घाटा बेहोर्नु परेको छ। अब यहाँ इम्पोर्टेन्ट कुरा, फाइनेन्स कस्ट मात्र करिब 4 करोड 6 लाख पुगेको देखिन्छ, जुन रेभेन्यूको झन्डै 40% छ। लोन स्ट्रक्चर हेर्ने हो भने लङ टर्म लोन करिब 58 करोड 41 लाख रहेको छ र सर्ट टर्म लोन करिब 20 करोड 57 लाख पुगेको छ। हाई फाइनेन्स कस्ट र लोन बर्डनको कारण कम्पनीको प्रफिटेबिलिटीमा प्रेसर देखिन्छ। त्यस्तै अब डेट टु इक्विटी रेसियो हेर्ने हो भने 79-80मा 1.30 थियो, 80-81मा बढेर 1.41 पुग्यो र 81-82मा घटेर 1.23मा आएको छ। यसले के देखाउँछ भने कम्पनी अलि डेटमा डिपेन्डेन्ट छ, तर भर्खर ग्रो हुँदै गरेको क्यापिटल इन्टेन्सिभ बिजनेसको लागि यो अलि नर्मल नै मान्न सकिन्छ। डेट इक्विटी रेसियो 81-82मा अलि घटेकोले डेट प्रेसर केही कम हुँदै गएको हो कि भन्ने देखिन्छ। तर आइपिओको प्रोस्पेक्टस हेर्दा कम्पनीले उठाएको रकममध्ये 8 करोड लोन तिर्ने र 10 करोड बिजनेस एक्सपान्सनमा प्रयोग गर्ने योजना बनाएको थियो। त्यति बेला कम्पनीको तिर्न बाँकी टोटल लोन करिब 62 करोड थियो र अहिले हेर्दा टोटल लोन बढेर झन् 78 करोड पुगेको छ। लोन रिपे गर्नु सट्टा उल्टो थपेको देखिन्छ। त्यस्तै 82-83को सेकेन्ड क्वार्टरको फाइनेन्सियल अनुसार एनुअलाइज्ड इपिएस -12.81 र नेटवर्थ पर सेयर 97.93मा आएको छ। अब सेयर प्राइस मुभमेन्ट हेर्ने हो भने आइपिओ पछि सेयर प्राइस लगातार बढेर 2000 प्लस पुगेको थियो, तर त्यसपछि बिस्तारै तल झर्दै अहिले करिब 1100-1200को रेन्जमा ट्रेड भइरहेको छ। के तपाईँलाई पनि यसको आइपिओ परेको थियो? तपाईँलाई यसको सेयर प्राइस कतिको जस्टिफाइड लाग्छ? कमेन्ट गर्नुहोला।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
हरेक ट्रेडरसँग एउटा स्टोरी हुन्छ, प्रफिटको, लसको अनि लर्निङको। आज हामी त्यही रियल स्टोरी एक्सप्लोर गर्नेछौँ। डाइरेक्टली ट्रेडरहरूबाट सुनौँ उहाँहरूको स्टोरी।
सो हेलो एभ्रिवान, मेरो नाम चाहिँ स्वस्तिका डङ्गोल अनि म चाहिँ अहिले पाटन ढोकामा बसिरहेको। I been investing for some few years, तर त्यति एक्टिभ छैन। आइपिओहरूमा चाहिँ बढी इन्भेस्टमेन्ट गरिरहेको हो अहिले। मलाई चाहिँ एक्चुली डेटा एनालाइसिसहरू राम्ररी आउँदैन, डेटा प्रिडिक्सनहरू जस्तै which is required for share market, त्यसैले मैले नगरेको राम्ररी। बट डेटा एनालाइसिसहरू राम्ररी गर्न सिकेँ भने I would definitely do it. Yes, I would recommend, किनभने एज I said earlier, ब्याङ्कहरूमा खासै त्यति देखिँदैन।
रिटर्नहरू, अनि यो सेयर मार्केटमा रिटर्नहरू बढी देखिन्छ। Market daily about 1 to 2 hours.
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
मेरो नाम चाहिँ अस्मी कोइराला हो। म बानेश्वरमा बस्छु। म अहिले बिबिए सेकेन्ड इयर स्टुडेन्ट हो। It's not been quite long, about one year जति भयो होला। I mostly invest on recommendation. मैले अहिलेसम्म एनालाइसिस वा अरू सेक्टरहरूमा चाहिँ खासै फोकस गरेको छैन। मी बिङ अ बिगिनर, मैले चाहिँ ऱ्यान्डम रिकमेन्डेसनहरूमा चाहिँ पर्चेस गरेको हुन्थेँ पहिला चाहिँ, which I think was a mistake of mine. Maybe अलिकति आफूले जानेको वा नजानेको कुरालाई सिकेर पनि you should try on investing on that, not solely based on recommendations. So maybe analysis गर्न आएको भए वा चार्ट हेर्न आएको भए वा डेटाहरू एनालाइज गर्ने आइडिया भएको भए I could have been doing better in the secondary market.
Good morning, म सफल आचार्य। म अहिले कुसुममा बिबिए सेकेन्ड सेमेस्टरमा पढ्दैछु। म बानेश्वर बस्छु। एक्ज्याक्ट इयर त याद भएन। It was eight class, I remember. So 5 years भयो। मेरो सेकेन्ड बुल हो यो। म टेक्निकल त्यस्तो धेरै हेर्दिनँ, म फन्डामेन्टलमै विश्वास गर्छु। तर एउटा स्विङ पनि हुन्छ। सो बियर मार्केटमा तपाईँले भ्यालु खोजेर हुँदैन। जस्तो अहिले रिसेन्टको इक्जाम्पल लिने हो भने नयाँ सरकार आएपछि एउटा स्विङ खान पाइन्छ भन्ने ओपन सिक्रेट नै थियो। अनि जे होस्, म इन्भेस्टरको मार्केट सेन्टिमेन्टमै ख्याल गरेर ट्रेड गर्छु। अब त्यसलाई भ्यालिडेट गर्न भोल्युम र प्राइस हेर्नु परिहाल्यो। I'm more focus on market momentums, तर इन्डस्ट्रीको एनालिसिस गर्दाखेरि चाहिँ म फन्डामेन्टल हेर्छु। जसरी मार्केट मोमेन्टमले चाहिँ अहिले कुन किन्ने भन्ने देखाउँछ भने हाइड्रो पावर किन्ने हो भने त्यसभित्रको बेस्ट चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ त्यो इन्डस्ट्रीको इन्डिकेटर्सहरूले।
बजारमा अवसरहरू धेरै हुन्छन्, तर सबै अवसरहरू सही हुँदैन। राम्रो रिटर्न पाउनको लागि पेसेन्स, सही एनालिसिस र डिसिप्लिन अत्यन्त आवश्यक हुन्छ। कसैको सल्लाह वा टिप्स लिएर लगानी गर्नुभन्दा आफ्नो नलेज र अन्डरस्ट्यान्डिङमा आधारित भएर डिसिजन लिनु नै लङ टर्ममा फाइदाजनक हुन्छ। त्यसैले हरेक इन्भेस्टमेन्ट अघि राम्रोसँग रिसर्च गर्नुहोस् र सोचेर मात्र कदम चाल्नुहोस्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अब यस्तै अर्को कुन कम्पनीको एनालिसिस हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Caffeine,